किन कुदेको?
त्यो तल झरेर पछाडिबाट अनि कटेर
काम गर्ने मान्छेको के के कहाँ कहाँ पुग्छ पुग्छ नि हौ। हँसाउनुहुन्छ तपाईँ पनि बेला बेला।
नलाउनु ल। त्यो मसला तल आइसक्यो, त्यो कहाँ जोडेको? तिन चार कोइरीको जस्तो त आजसम्म सीतारामले पनि सकेन। सीताराम दाहालले पनि कोइरीले उहाँ लगेको छ क्या, उहाँ पत्थरको
होटलमा छेडा
कुखुराको रोस्ट, खसीको मासु, वाइन त गोबेला किन्दैन आजको लागि। आउने बेलामा बोलाएर यहाँ चाहिँ हामी नै पहिला कहाँ हो? यहाँ मलाई आउँदैन।
आउन नआउने
अब यो रिक्सामा यस्तो तार्ने यता यो हाल्ने क्या,
मसला चाहिँ हान्नु त नि,
कहाँ हान्ने?
त्यो माथि
त्यहाँ हान्दा पुग्दिनँ म त,
पुग्दैन। माछाकै ज्यादा गरेर
अग्लो मान्छे पुग्छ क्या हजुर चाहिन्छ।
अल्छी त अल्छी लास्टै गर्नु भयो नि त।
त्यति हो मैले हान्ने।
बिस्तारी बिस्तारी बिस्तारी।
आज 29 हो कि 30 हो, हतार नगर।
30 हो आज।
आज 30 हो।
ए प्रिन्स उहाँ गयो है, तिमीहरू त्यो घरमा किन
त्यो मकै छोडाउनु भन्दा त्यो मोबाइल पक्रेर बस्नु क्या।
बिचमा ढाँडेको
गर त। बिराभरि दिनको 1 घन्टा भिडियो खिच्थेँ, तँलाई 5 रुपियाँ दिउँला बरु।
दिनको 5 रुपियाँ दिने। के छ
बिरा त सिद्धो।
बिदा सक्यो? ए लु अलिकति धुलो उठ्यो, अलिक पर पर बस्नु होला।
उफ्रिन नपाइनु भयो अब है। अब यता
धेरै पाइदिएको छ।
तल कस न, तल त फलामको डल्लोमा समाएर। अग्लै मान्छे नभइकन त्यहाँ हेर्नु त तपाईँको भाग सबै बाँकी बस्छ हौ।
त्यहाँ छ नि त उता
अग्लो मान्छे नभइकन
बाँकी बस्ने छ नि त।
अग्लो मान्छे हुँदाको फाइदै छुट्टै छ नि। परबर न आलु। अग्लो मान्छे जाँगन नेपालको अग्लो मान्छे त राजन अधिकारी हो त।
राङ्गे त्योभन्दा यता डराउनु राखेर चढ त्यो यता हालेर चढ।
म बुढो मान्छे चल्छ नि त।
त्यो यता राख।
को होइसिन्छ अग्लो?
ऊ उहाँ होइसिन त अग्लो। अब एक फिट भए त राजन अधिकारी जत्रै हुनुहुन्थ्यो होला।
हुन्छ दाजुभाइ त, हामी पनि दाजुभाइ
हो, त्यही भएरै होला साँच्चै अग्लो हुनुभयो।
म सबैजना अधिकारी होइसिन्छ हौ।
होइन, जा त्यहाँ एकछिन घाममा गएर त्यो साइड खिच त सकिन आँटो।
म आफै जानु भन्नु।
छिटो आऊ न छ्या।
ठिक छ, म कुदिहालेँ।
फेरि
के हो जान्नु पर्यो।
आइया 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 दुखो। ओइ।
त्यो पाइप जस्ता नराख्ने हो, जस्ता चाहिँ हटाएको त्यो हाल्नुपर्छ।
मेरो त लिएर कबाडी कता लिएर
यति मात्रै पनि कभरहरू हुन्छ गाउँमा।
पार्ला
मैले मङ्गल बानो बस्छ किन हामी ब्राह्मणहरूले तेरो गर्छन् त्यो बोराको माथि यो तपाईँको माथि आउने।
के
आराम
आजको काम खतम भयो र अब
भइगयो नि। बिहान त ज्यादा काम गर्दै त फेरि
हुन्छ खाना खाना गएर आउनु भएको भए नि सक्ने यही पाटो थियो होला।
मार्के भगाएको थियो फेरि सौडा पानी आयो भने
पानी आउँछ बिजोग हुन्छ भनेर सकेर हिँडेको।
अँ हो त,
बिहान
ढुक्क भयो आज पानी आएन।
पानी
अब बेलुका पानी आयो भने केही टेन्सन हुँदैन।
केही हुँदैन अब, सुकिसक्छ बेलुकासम्ममा। बेलुका पनि आउँदैन, पानी आउने भनेको बिहान हो सधैँ।
आज राति आएको यो मौसमको कुनै ठेगान हुँदैन।
हुँदैन।
राति आएको थियो नि पानी।
आज राति
सरर आयो, त्यो बिगार गर्ने चाहिँ आएको थिएन, सरर आयो पानी।
के ए सानो सानै म त थाहा पाइनँ, सुतिसकेपछि त अलि डरै परे भए हल्ला खल्ला हुन्थ्यो होला, थाहा हुन्थ्यो।
अहिले आनन्द छ नि त, केही छैन, त्यो भएर हल्ला खल्ला पनि हुँदैन।
फेरि त्यो पानी पनि पऱ्यो थाहा पाइँदैन क्या, पङ्खा गुलुल गरायो।
पहिला
अँ हो त,
लिङ्गले छोड्दैन त यता तल यहाँ त लागिसक्यो।
बाहिर पानी पर्छ, भित्र हप हप मरिएला जस्तो हुन्छ गर्मी।
भोला बनाउनु
ए भोलि साथीहरू भोला बनायो
बाटो
हेर महिला तै सम्झेर कडा बाटोमा रोडबाट यो रोडको त्यो ढुङ्गा भाटिकल जोडाइ गर्नु एउटा पोखरी त्यता त्यो त घन्टी होइन म धारा पारेर ढुङ्गा भित्राएको छ नि घन्टीहरू त्यसको नामै घन्टी राखेर त्यही केटाहरूले
त्यो काठ काठ
होइन बाटोमा त्यो ढुङ्गाको भाटिकल जोडाइ गर्दैन।
मैले भारी बोकिरहेको तर हल्का भइहाल्छ नि।
बाबु सरलाई सार्ने हो कि
कहाँ लगेको फेरि उता भेट्ने
म छु भन न माइला, लड्दैन म छु भन न।
म गर्छु नभेट्ने है
बाटो छ क्या त्यहाँ अघि मैले पनि
फेरि हेमे किन नभेले हेमे भन्यो भने फेरि
तिमीलाई हुन खोला हाल्नु
कुन चाहिँ बाटो पऱ्यो यहाँ ल्याएर ट्र्याक्टरले दलेको त खानु छैन। हो छुटकारी नल उता माथि छ।
माथि माथि सब पखाली छ तिम्रो सानो ठुलो सबै सफा अब तिनीहरू अब भाग्ने मात्रै बेला भयो।
भोलि त भोक लाग्यो नि तगडा तगडा आउँछ त है।
भोकले गरेर कराएको किन
ऐखाको भुजाले काम गरिरहेछ जस्तो छ
न जार नामै भुजा
भुजा।
अरूमा त्यसलाई हान लामो
त्यस्तो खालको छोडेको दुनियाँ
किन अल्छी गरेको है?
त्यो त त्यही हो, जति ढिलो भयो त्यति त्यसले झन् स्वाद फेर्ने,
माल हुनु परेन भने खै माल हो माल हो।
अहिले घर गएर के गर्नु त भन्नु त आफू।
जति ढिलो भयो
अब जति ढिलो भयो त्यति स्वाद
गाडी खाने
माइला लाए
त्यो मैले लिएर आउँछ।
होला।
त्यो गिटी झिकेको ठाउँमा खतम भएकोले साथीहरू, खतम भएकोले एक पाटो सिरिप्पै।
छिटो गर्नु त्यो जस्ता खाली गर, म यहाँ आउँ।
सबै
ओ एउटा बेल्चुले यहाँ रहेछ। मैले भनेको
उता
उहाँ हो बसेर हात खुट्टा धोएर तयारी भइसक्यो।
सुखको त अनि तेल भयो नि। त्यो जस्तो निकाल्दै अझ बाङ्गालाई पनि बाउन्डर राखेको होइन जस्तो त त्यो तानेर यो जस्ता भयो दुईवटा बनाउँछ कि
यो भएको
होइन यहाँ चिलाउँछ ए जस्ता
त्यो तल जरा राख्नु, जरा राख्नु,
ए भयो भयो लु उता खाली जाँदैन
धेरै सफा नगर। ओहो पऱ्यो।
ढुक्क पारेर खाइदियो।
ल ल, यहाँ आइज, यहाँ आइज, फेरि फालेर मात्र भयो।
बरु तानेर
त्यो डढाउनु पायो कि बाल्टी त्यो डढ पनि लाजै मर्नु कुरो मात्रै
तल पानी छ कि
होला। आपसमा नआइज नि, यहाँ घोलाले त्यो गर्ने सुल्टो पारेर राख, जहिले भएको त्यो घोलो पारेर राख। ल्याऊ लिन ल्याऊ भटाभट। ओहो ल्याइ सकिसकेको त ल्याउँ पो भन्नु।
एक बाल्टी होला।
गाडी हाल्नु बाटो होला पऱ्यो मात्रै। यो सिमेन्ट सफा
त्यो गोफले बनाइदे
ल्याएर खानु
आफै भन्छ खनाउन।
करिब ल्याएर खाना अब यो कहिले गर्ने भोलि
लट्ठी दिन्छ लट्ठी किन त्यो
त।
सबै खाने।
मान्छे अलिकति पकाउँछ
पछि बाङ्गेर सबै खाने।
खोइ प्रिन्सा।
रमाइलो डढाउनु फेरि काम
गोफले।
आइपुग्नु भयो?
यसरी बस्नु, एउटा हात समाएर एउटा हात। मम्मी भोलि बिहान सुक्छ होला है। वाउ, अन्त उतासम्म यति है।
है है।
कति बज्यो? 12 बज्यो कि 1 बज्यो कि 2 बज्यो?
12 बज्छ अब भोलि भरे राति।
भर्खर 9:30 बज्यो।
बाबा आउने बेला भएछ।
तेरो बाबा कति बेला 4 बजे आइसिन्छ।
ए आज लास्ट दिन हो त, 4-5 बज्यो। लास्ट दिन हाम्रोमा अक्सफोर्डमा पनि हुँदो रहेछ भोज पार्टी।
घामले मारिसक्यो साथीहरू। काम नपाएका मान्छेहरू यसै गरी बस्छन्, छाता ओढ्या छन् घाममा।
होइन दादाहरू, म काम पाएर अहिले भएर आएको।
ऊ जागिर खाइवरी आयो कि तलब लिएर आउनु बाँकी छ अब।
कस्तो गह्रो छामुम चामुम लागिसक्यो। कहाँ कहाँ सुकेको छ भनौँ त, माथिको सुक न। किन नसारेको होला तपाईँ?
ल है साथीहरू, सिद्धियो आजको काम चाहिँ। मैले यत्रो हैरान गरेर भिडियो खिचेको छु, अन्तिमसम्म हेरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि काम तमाम गाइस, काम तमाम।
उता भएपछि सुकेको छ।
ओ कोही नुहाइसक्नुभयो, कोही काम गर्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो बाटो हो साथीहरू, बाटो कालो पतरे छ, कालो पतरे। उहाँ पनि घर बनाइरहेछ। रुक ल साथीहरू, बाई बाई। आजको लागि म यस्तो घाममा छाता ओढी ओढी भिडियो खिचेको छु, हेरिदिनु।